आदरणीय साथीहरू नमस्कार। तपाईहरूलाई मेरो यो च्यानल जब्स एन्ड अपडेट्स अनि आजको यो जानकारीमूलक भिडियोमा स्वागत गर्दछु। हामी स्वयं सहपरिवार प्रशान्ति निलयम पुट्टापर्तीमा अवस्थित भगवान श्री सत्यसाई बाबाको मन्दिर दर्शन र भ्रमण गर्ने क्रममा भगवानको मन्दिर र चित्रवती झिलको नजिकै एउटा पवित्र स्थान जो कल्पवृक्ष नामले प्रख्यात रहेछ त्यहाँ पुग्न पायौँ। यो एउटा यस्तो स्थान जहाँ चट्टानहरूले भरिएको ढुङ्गे पहाडमाथि एउटा ठुलो इमलीको वृक्ष अवस्थित रहेछ अनि उक्त वृक्षसित सम्बन्धित एउटा कथा यहाँहरूको जानकारीको लागि प्रस्तुत गर्न लागेका छौँ। अनि यो वृक्षलाई इच्छापूर्ति वृक्ष अथवा विस फुलफिलिङ ट्री भनी चिनिन्दो पनि रहेछ। यो ठाउँमा आएर आफ्नो कुनै पनि एक विस एउटा पेपरमा लेखेर उक्त वृक्ष र यसका वरिपरि कतै राखिएमा अथवा अर्पण गरिएमा आफ्नो इच्छाहरू पुरा हुन्छ भन्ने मान्यता पनि रहिआएको रहेछ। अरूले जस्तै हामीले पनि हाम्रा आआफ्नो विसहरू लेखेर यहाँ चढाएका छौँ। हेरौँ के हुन्छ। मान्छेको विश्वास न हो, विश्वास गरे नर पनि नारायण हुन्छ, ढुङ्गा पनि देउता नै हुन्छ। यो आशै आशको जिन्दगीमा आशा नै गर्नु छ। Let's be positive, let's hope the best. आउनुहोस् कथा सुरु गरौँ। कल्पवृक्ष आस्था र कृपाको प्रतीक। घटना मे 2011 19 तारिकको राति करिब 8 बजे पुट्टापर्तीमा भीषण आँधीहुरी, चट्याङ र वर्षा भयो। त्यो रातको घटनाले पुट्टापर्तीलाई हल्लायो र धेरै रुखहरूले तीव्र हावाहुरीलाई सहन गर्न नै सकेन। यो शक्तिशाली आँधीले पुट्टापर्तीका धेरै रुखहरूको जरासम्म हल्लायो। कल्पवृक्षले पनि धेरैजसो हाँगा गुमायो। तर केही सञ्चार माध्यममा आएका रिपोर्टहरूको विपरीत कल्पवृक्षको जरा र मुख्य खम्बा अथवा बडी भने सुरक्षित रहे। आज हामी कल्पवृक्षको वर्तमान अवस्थाका केही तस्बिरहरू हेर्छौँ र यसको महत्त्वको बारेमा छोटो चर्चा गर्छौँ। ती सुखद दिनहरू थिए जब भगवान साना छँदा आफ्ना भक्तहरूसँग चित्रवती नदीको किनारमा रहेको यो पहाड चढ्नुहुन्थ्यो। उनीहरूसँग त्यो इमलीको रुखमुनि सुन्दर क्षणहरू बिताउनुहुन्थ्यो। उहाँले आफ्नो बालसङ्गीहरूलाई, आफ्नो भक्तहरूलाई सोध्नुहुन्थ्यो, तिमीलाई के चाहिन्छ? र प्रत्येक भक्तले आफ्नो मनपर्ने वस्तु प्राप्त गर्ने चाहना व्यक्त गर्थे। भगवानले रुखबाट उनीहरूलाई स्वादिष्ट चिनीका मिठाई, मालाहरू, विभिन्न थरीका क्यान्डीहरू आदि इत्यादिको रूपमा उनीहरूको इच्छा पुरा गर्नुहुन्थ्यो। यसरी भगवानको कृपाले त्यो साधारण इमलीको रुखलाई कल्पवृक्ष अर्थात् इच्छा पुरा गर्ने वृक्षको उपमा दिएको थियो। यो मात्र एक रुख होइन, आस्थाको प्रतीक पनि हो। धन्यवाद यो कथा सुन्नुभएकोमा। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।